अथ पितृसूक्तम्। श्री रुचिरुवाच। अर्चितानाममूर्तानां पितॄणां दीप्ततेजसां नमस्यामि सदा तेषां ध्यानिनां दिव्यचक्षुषां। रुचि महामुनि भन्नुहुन्छ, जो सबैद्वारा पूजित अमूर्त अत्यन्त तेजस्वी ध्यानी तथा दिव्य दृष्टिले सम्पन्न हुनुहुन्छ, उहाँ पितृहरूलाई मेरो नमस्कार छ। इन्द्रादीनां च नेतारो दक्षमारीचयोस्तथा सप्तर्षीणां तथान्येषां तान् नमस्यामि कामदान्। जो इन्द्रादि देवता, दक्ष, मारीच, सप्तऋषि तथा अरूका पनि प्रमुख सबै कामनाहरू पूरा गरिदिने पितृहरूलाई म प्रणाम गर्दछु। मन्वादीनां च नेतारः सूर्यचन्द्रमसोस्तथा तान्नमस्यामहं सर्वान् पितृनप्युदधावपि। जो मनु आदि राजर्षि मुनीश्वरहरू सूर्य र चन्द्रमाका पनि नायक हुनुहुन्छ, उहाँ पितृहरूलाई जल र समुद्रमा पनि स्थित मानेर म प्रणाम गर्दछु, वन्दना गर्दछु। नक्षत्राणां ग्रहाणां च वायव्यग्न्योर्नवस्तथा द्यावा पृथिव्योश्च तथा नमस्यामि कृताञ्जलिः। नक्षत्र, ग्रह, वायु, अग्नि, आकाश एवं स्वर्ग र पृथ्वीका समेत प्रमुख हुनुभएका पितृहरूलाई म हात जोडेर प्रणाम गर्दछु। प्रजापतेः कश्यपाय सोमाय वरुणाय च योगेश्वरेभ्यश्च सदा नमस्यामि कृताञ्जलिः। प्रजापति, कश्यप, सोम, वरुण तथा योगेश्वर रूपमा स्थित पितृहरूलाई सदैव हात जोडेर म नमस्कार गर्दछु। नमो गणेभ्य सप्तभ्यस्तथा लोकेषु सप्तसु स्वयंभुवे नमस्यामि ब्रह्मणे योगचक्षुषे। सातै लोकमा स्थित सात पितृगणलाई नमस्कार छ। म योग दृष्टि सम्पन्न स्वयंभू ब्रह्माजीलाई पनि प्रणाम गर्दछु। सोमधारान् पितृगणान् योगमूर्तिधरांस्तथा नमस्यामि तथा सोमं पितरं जगतामहम्। चन्द्रमाको आधारमा प्रतिष्ठित तथा योगमूर्तिधारी पितृगणलाई म प्रणाम गर्दछु। साथै सम्पूर्ण जगतका पिता सोमलाई पनि म नमस्कार गर्दछु। अग्निरूपांस्तथैवान्यान् नमस्यामि पितॄनहम्। अग्निसोममयं विश्वम् एत एतदशेषतः। अग्निस्वरूप अन्य पितृहरूलाई म नमस्कार गर्दछु, किनकि यो समस्त जगत अग्नि र सोममय छ। ये च तेजसि ये चैते सोमसूर्याग्निमूर्तयः जगत्स्वरूपिणश्चैव तथा ब्रह्मस्वरूपिणः। तेभ्योऽखिलेभ्यो योगिभ्यः पितृभ्यो यतमानसः नमो नमो नमस्तेस्तु प्रसीदन्तु स्वधा भुजः। जो पितृ तेजमा स्थित हुनुहुन्छ, जो चन्द्रमा, सूर्य र अग्नि रूपमा दृष्टिगोचर हुनुहुन्छ, जो जगत स्वरूप एवं ब्रह्म स्वरूप तथा सम्पूर्ण योगी पितृलाई म एकाग्रचित्त भएर प्रणाम गर्दछु। उहाँहरूलाई म बारम्बार नमस्कार गर्दछु। हे स्वधा भनेपछि मात्र भोजन गर्ने हे पितृहरू, मदेखि हजुर प्रसन्न भइदिनुहोस्, मदेखि असाध्यै खुसी भइदिनुहोस्। इति रुचिकृतं पितृस्तोत्रं सम्पूर्णं। बोले पितृदेव भगवान को जय, श्रीमन्नारायण भगवान को जय, समस्त श्रोताहरूको जय। मार्कण्डेय पुराण र गरुण पुराणमा वर्णन गरिएको महामुनि रुचिद्वारा पितृहरूको खुसीका लागि रचना गरिएको यो स्तोत्र सिद्ध स्तोत्र हो। यसको श्रवण मात्रले पनि पितृहरू असाध्यै असाध्यै प्रसन्न हुनुहुन्छ भनिएको छ। यस स्तोत्रलाई पितृहरूले वरदान दिनुभएको छ। श्राद्धेषु य इमं भक्त्या त्वस्मत्प्रीति करस्वं पठिष्यति द्विजाग्रण्यां भुञ्जतां पुरतः स्थितम्। अझै घरमा श्राद्ध भइराखेको छ, भोजन गराउँदै हुनुहुन्छ ब्राह्मण सज्जनहरूलाई भने त्यस बेलैमा पनि यो पाठ गरियो भने पितृहरू परम तृप्त हुनुहुन्छ भनेर पितृहरूले स्वयं आशीर्वाद प्रदान गर्नुभएको छ। यस पितृस्तोत्रलाई श्रवण मात्र पनि दैनिक यदि हामीले गर्यौं भने हाम्रा घरमा पितृदोष कहिले पनि पस्न सक्दैन। यस स्तोत्रलाई श्रद्धा साथ श्रवण गर्नेवाला मनुष्यलाई पितृहरूले धन, धान्य, पुत्र, पौत्रादि मान सम्मान पद प्रतिष्ठा सबै प्रदान गर्नुहुन्छ भनेर स्वयं पितृहरूले नै भन्नुभएको छ। हजुरहरूले यो सोह्र श्राद्ध चलिराखेको छ, कुनै पनि श्राद्धको बेलामा वा सोह्र श्राद्धको समयमा हजुरहरूले श्रवण गर्नुभयो भने पितृहरूको ठूलो आशीर्वाद तपाईलाई प्राप्ति हुने नै छ। सुनेर अवश्यमेव हजुरले अनुभूत गर्नुहोला भन्ने कामनाका साथमा आजका लागि यति। जय जय श्री नारायण।